यस्तो छ, 2 दिन पानी परेकोले गर्दा मासु मासुले लगेछ, हड्डी हड्डी मात्रै छोडेर गएछ। त्यो हड्डीमा हामीले कसरी गाडी चलाउनु, कसरी बाइक चलाउनु? ल अनि निस्किनु कुदिरहेछ डरले, भरे फर्किनु खोजिरहेछ पछाडि। के गर्नु, यस्तै छ जिन्दगी। यो बाटो कहिले पिच हुने हो? बाटोमा हुर्किँदैछु म उकालो। अब बाटो अप्ठ्यारो छ भन्नु मिल्दैन, यत्र यत्र ढुङ्गाहरू छन्, फेरि पानी आउँछ कि भन्ने डर छ। म गन्तव्यमा पुग्नै पर्यो। सिम्बुले लु पानीले बाटो पनि सबै धुलै धुलो बनाएछ। रन्का बुझे रन्का, रन्का अन्त रन्का, बाटो मुनि चाहिँ नरन्का केटा आफै। चल भेले चल, चल भेले, निस्के भेले, चल भेले, चल भेले, चल भेले। ओ my God, परिवार त के हो, पछाडि ठेल्दछ यार। औ चल भेले, यस्तो छ यार। चल भेले चल, ए कान्छा, बाटो यसो छ त के गर्नु, बल नगरेर है। आमामा बल कति चाहिने यो यस्तो बाटो काट्नलाई। चल केटा, खेल। यस्तो छ, यस्तो नि यस्तोसम्म भए नि हुन्थ्यो। त्यसका बाद यस्तो न त्यस्तो हिलो गाडीमा पछि गयो अब दाम दाम घुम्नु। ल अलिकति माटोलाई हिलो हुने छोडिदियो, धुलो यत्रो यत्रो प्वाङ हुने। ल जा, एउटा त काटिस् केटा। रन्का रन्काइ नै छैन भरे फेरि पानीले तँलाई कुद्छ उल्टै। रन्का केटा, रन्का रन्का। यस्तोमा त कसरी रन्काउने यार। रन्का केटा रन्का, यस्तो ढुङ्गा नहुन्। लु जा लु जा लु जा। पानी परेको 2 दिन मासु मासु त्यसले खाइन्छ, मुर्दारले त हड्डी मात्रै राख्दैछ त यार हामीलाई त। ल हामी पनि यस्तैमा चलाइदिने हो। ल जा ल जा, घुम केटा घुम। ल जा, हो केटा उकालो।
ऐसे। टेम्पो आयो, टेम्पो आयो। यहाँ त सानो किरा, सानो किरा आयो यार। यस्तो हुनु नि, लैजा मान्छे लैजा।